कावासोतीको फलफुल चोकमा जेनजी अर्थात् युवा पुस्ता, युवा विद्यार्थीहरूले गरेको आन्दोलन यति बेला निकै चर्किएको छ अथवा धेरै विद्यार्थीहरूको सहभागिता छ। सँगसँगै प्रहरीहरूको पनि उत्तिकै तैनात सुरक्षा व्यवस्था गरिएको छ र विद्यार्थीहरूले सामाजिक सञ्जाल र भ्रष्टाचार विरुद्धको यो आन्दोलन विद्यार्थीहरूले सक्रिय रूपमा चर्काउने र देशभरि नै आज जेनजी अर्थात् युवाहरूले यो खालको विरोध प्रदर्शन जारी राखेका छन्। एकजना विद्यार्थी भाइ हुनुहुन्छ जो यो आन्दोलनमा भाग लिनको लागि आउनु भएको छ र सँगसँगै जेनजी युवा पुस्ताहरू विद्यार्थीहरूले गरेको यो आन्दोलन छ। भाइ, जस्तै यो आन्दोलन भइराखेको छ नि, यो थोरै आन्दोलनको बारेमा जानकारी गराइदिनुहोस् न।
आज यस हाम्रो यो कावासोती नवलपुरमा युवा एकता र भ्रष्टाचार समाप्त भन्ने जुन मूल नाराका साथ यो आन्दोलन भइरहेको छ, यसमा सबभन्दा बढी ठेस हाम्रो युवा पुस्ताहरूलाई परिरहेको छ भ्रष्टाचारका कारणले गर्दा। यदि हाम्रो यो देशमा भ्रष्टाचारको अन्त्य हुने हो भने देशको उन्नति प्रगतिका साथसाथै युवाहरूले पनि स्वदेशमै रोजगारी, हामी जस्ता युवाहरूले पनि यही स्वदेशमा रोजगार गर्न पाउने अवसर खुल्न सक्छ। यसैले भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य गर्नुपर्छ। घुस लिने र दिने दुवै अपराध हो। यसरी कसैले घुस लिएको लिएको देखेमा नजिकैको इलाका प्रहरी कार्यालयमा सम्पर्क गर्ने, त्यसको मिम बनाएर हुन्छ कि त्यसलाई जसरी हुन्छ भ्रष्टाचारको हामीले अन्त्य गर्नै पर्छ। र जेनजी पुस्तामा सबैभन्दा नकारात्मक प्रभाव भनेको चाहिँ सामाजिक सञ्जालहरू, कुनै कुनै सामाजिक सञ्जाल बन्द भएर, यो सामाजिक सञ्जाल बन्द भइसकेपछि हाम्रो युवा पुस्ताहरूमा के ठेस पर्छ भन्नुहुन्छ भने अब हाम्रो पढाइ सम्बन्धी जति पनि कुरा हुन्छ यही सामाजिक सञ्जालबाट हुँदै आइरहेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ भाइ। सामाजिक सञ्जाल बन्द सँगसँगै भ्रष्टाचार विरुद्धको यो अभियानमा युवाहरूले सक्रिय भूमिका निभाउँदै विद्यार्थी सङ्गठनहरू अहिले यति बेला कावासोतीको फलफुल चोकमा विरोध प्रदर्शन कार्यक्रममा सहभागिता जनाइराख्नु भएको छ र सँगसँगै उहाँहरूले यो शान्तिपूर्ण आन्दोलन रहने कुरा पनि जानकारी गराउनु भएको छ। यो आन्दोलनले सार्थकता पाउनेछ अथवा अत्यन्तै सौहार्दपूर्ण वातावरणमा बनेको यो आन्दोलन राम्रो पनि बनोस्, त्यति धेरै भड्किलो नबनोस् भन्ने हाम्रो उहाँहरूलाई आग्रह पनि छ। र यो आन्दोलन सँगसँगै हामीले देखिरहेका छौँ प्रहरीहरू पनि उत्तिकै तैनात यो बेलामा यो समयमा हामी देखिरहेका छौँ। यहाँहरू सबैलाई यो राम्रो होस्, त्यस्तो आन्दोलन भन्ने बित्तिकै भड्किलो नबनोस् र आन्दोलनले गरेका मागहरू पूर्ण रूपमा सफल हुन् भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नेताकै आफन्त पर्छन्, यो जेनजीले बुझेको छैन।